आफ्नो आमा मर्दैछ भन्दा के भन्ने, धेरै धेरै बाँच्दैन भन्दा त्यही सम्झिन्छु, खालि रुन आउँछ
आमालाई
नरो कहाँ मरिन्छ, रोग त लागिहाल्छ नि मान्छेलाई होइन?
मलाई। म आफै मर्नदेखि डर लाग्दैन, तर आमा चाहिँ मर्नुहुन्छ भन्ने पिर चाहिँ जो कोहीलाई पनि एकदमै हृदयबाट। अहिले ननस्टप रोछु नि त म यहाँ, किनकि मलाई त्यही आमाकै रिपोर्ट आउँदादेखिको सबै हुँदादेखिको चाहिँ पीडाले भित्र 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 एकदमै सताउँछ। त्यो पार्कभरि रोएँ, म जस्तै कति रुनेहरू होलान् भन्ने सम्झिन्छु कि।
अलि बढी के कुरा सम्झिनु भयो आमाका यी कुराहरूमा? तपाईँ आफूलाई सम्हाल्न सक्नु भएन नि।
म टिचिङ हस्पिटल अगाडि धेरै रोछु।
के कुरामा रुनु भएको छ त्यो बेला
टिभी देखेथ्यो अनि धेरै धेरै बाँच्दैन भन्दा त्यही सम्झिन्छु, खालि रुन आउँछ।
आमालाई?
अब उहाँलाई खेलाउन पाइयो, यहाँ ल्याउन पाइयो, अब त्यही नै हो अहिलेको लागि सम्झना।
जस्तो सुरुमा त जस्तो उहाँको हात नभइसकेपछि छोराले के गर्ला र अब कसरी यो जीवन जिउला भन्ने सोच्नु भएको थियो होला है।
होइन, अझै पनि पिर छ। हातको टाउनेले त गरेर खान्छन् नि, यसले केही गरेर उभिएको देख्न पा मलाई राम्रो हुन्थ्यो भन्ने भित्र पिर त्यही छ।
अहिले पनि अरू छोराहरूभन्दा अलिक पिर कान्छो पिर।
पिर छ होइन। माया त सबै छोराछोरी हुन्, माया सबैलाई बराबर लाग्छ हेर विकास। अब हुनेले त हलो कोदालो मजुरी गरेर नि खान्छन्, उसको त एउटा हातै छैन, के गरेर खाला भन्ने पिर हुन्छ। यसले गरेको केही देख्न पाए अलि मन शान्ति हुन्थ्यो भन्ने हुन्छ।
जस्तो उहाँले सानोमा एउटा हात नहुँदा केही उचाल्दा केही काम गर्न खोज्दा त्यो नसक्दा देख्नु भयो नि त हजुरले।
देखिन्छ। उसकै अगाडि मैले मन सानो गराएर म रुँदै हिँड्ने गराए गए भएपछि त ऊ झन् कमजोरी हुन्छ। त्यही भएर म उसको अगाडि अहिलेसम्म रोएर आँसु देखाइ छैन।
मैले बुझेअनुसार उहाँले नि तपाईँलाई काठमाडौँ बोलाउनु भएको अरे हो?
उसैले बोलाएको
के भनेर बोलाउनु भएको हो?
सन्चो छैन भनेको, आऊ आमा उपचार गरौँला भन्यो। उपचार गर्न आएपछि गइएन, यहीँ पसल गरेर बस्यो। गर्मी छ मम्मी नजानु, जहाँ गयो नि हामीले दुःख गरेर खाइन् त हो कर, यहीँ दुःख गरौँला यहीँ बसौँ भनेर यहीँ बस्यो।
त्यति बेला।